24मा।
हेलो, सबै पत्रकार साथीहरूलाई कृपया गरेर आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध।
सर्वप्रथम त थर्ड आईलाई पनि धन्यवाद दिन चाहन्छु। फिल्म फेस्टिभल विदेशमा भएको फर्स्ट टाइम चाहिँ होइन, थर्ड टाइम जाँदैछु र त्यो चाहिँ फेरि नेपालीहरूले नै आयोजना गर्नुभएको चाहिँ फर्स्ट टाइम र यसले चाहिँ आशा छ अब विभिन्न अरू देशको कलाकारहरू, मेकरहरू पनि आउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ आर्टलाई, कल्चरलाई चाहिँ एकै ठाउँमा लिएर आउनलाई चाहिँ मद्दत गर्छ र त्योबाट हाम्रा फिल्म मात्रै नभएर विदेशी फिल्महरू पनि प्रत्यक्ष रूपमा हेरेर धेरै कुराहरू सिक्ने मौका मिल्छ भन्ने आशा गरेको छु। Thank you, thank you so
Dinesh सरले मलाई साँच्चीकै मनदेखि नै माया गर्नुहुन्छ। म पनि सरलाई एकदमै रेस्पेक्ट गर्छु। मैले फिल्ममा केही गरिरहेको छु भने त्यो सबै सुरु सरको असिस्टेन्ट भएरै सुरु भएको हो नेपाल टेलिभिजनमा, खोजी प्रतिभा वाइवाई क्विजबाट होइन। त्यही भएर सरले मप्रति अलिकति सफ्ट कर्नर राख्नलाई चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ होइन। र सबै फिल्म मेकिङ आफैमा मलाई चाहिँ एकदमै वर्ल्डको बेस्ट प्रोफेसन हो जस्तो लाग्छ होइन। अहिले पनि अब एभ्रिडे पिकनिक जाँदा पिकनिक भनेर त कति रमाइलो हुन्छ नि होइन। पिकनिक गएको जस्तो लाग्छ, 50जना बस्ने, खाने, बिहानदेखि बेलुकासम्म रमाइलो गर्ने, नाच्ने, गाउने भनेको त यो जतिको बेस्ट प्रोफेसन त संसारमा होला जस्तो लाग्दैन थियो। तर पिकनिक भन्दै गर्दाखेरि चाहिँ खेल खेलाए जस्तो, रमाइलो गरे जस्तो मात्र नभएर काम पनि हो होइन। त्यही भएर अहिले चाहिँ अब पिकनिक होइन, बेला फेस्टिभलै भन्नुपर्ने रहेछ जस्तो लाग्यो, किनभने चाड भनेको, पर्व भनेको त हामी त उत्साहको साथ, उल्लासको साथ मनाउँछौँ नि त होइन। फिल्म मेकिङ आफैमा मेरो लागि चाहिँ फेस्टिभल हो। अब त्यो फेस्टिभलको लागि एउटा अझै डेट तोकेर हामीहरू सेलिब्रेट गर्न जाँदैछौँ। त्यो चाहिँ Nepali film festival London 2024 हो। म एकदमै खुसी छु किनभने फिल्म मेकिङलाई हामीले यसरी नै सेलिब्रेट गर्नुपर्छ। वर्ल्डको बेस्ट प्रोफेसन मैले रिपिट गरेँ। त्यही नै हो, सबैजनाको साथ सपोर्ट पाइ नै रहेको छु। भुवन सर, समुचित सर, बाँकी सबैजनाको उपस्थितिले गर्दाखेरि मलाई अझै खुसी मिलेको छ। अझै रमाइलो हुन्छ यो ट्रिप जस्तो लागेको छ। युकेमा हुनुहुने जति पनि अर्गनाइजर हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै thank you. अडियन्सहरूलाई पनि इन्भिटेसन भयो, आउनु होला, सपोर्ट गर्नु होला, नेपाली फिल्मलाई सपोर्ट गरि नै राख्नु भएको छ। त्यही नै हो। Thank you so much, see you again.
Thank you so much third eye र दिनेश दा, जुन चाहिँ म इन्डस्ट्रीमा सबैभन्दा एकदमै डराउँछु, उहाँले भनेपछि केही कुरामा नाइ भन्न नसक्ने, त्यहाँमाथि विजय आवाज दाइले त्यस्तो न्युज बनाइदिनुहुन्छ कि न्युजले नै सम्बन्ध यस्तो टेन्सन हुन्छ कि मैले सयचोटि सरी भनेर दिनेश दालाई होइन। कतिपय ठाउँमा कति सिचुएसन कस्तो के हुन्छ, अब न्युजमा कुन थ्रुमा तपाईँहरूले बनाइदिनुहुन्छ, प्लिज एक्चुली बुझेर बनाइदिनु होला, किनभने हाम्रो सम्बन्ध एउटा न्युजले गर्दा मात्र त्यो हुन्छ अलिकति तितो बनाएर केही नहोस्, तर हुन त त्यस्तो खालको सिम्पल सम्बन्ध त छैन होइन, स्ट्रङ नै छ, जगदम्बा सिमेन्टको जस्तै होइन। तर पनि दाइले भनेपछि केही कुरामा पनि सबै थोक छोडिन्छ र यो प्रोग्राम जुन चाहिँ थर्ड आईले अर्गनाइज गर्दै हुनुहुन्छ, जुन चाहिँ हाम्रो युकेमा हुँदैछ र एकदमै सभ्य भव्य र एकदमै राम्रोसँग र नेक्स्ट टाइम पनि हामी पनि जान पाए नि हुन्थ्यो है भन्ने कलाकारले एउटा सोच बोकेर जाओस् र हामी योपालि पनि एकदम राम्रो गर्नेछौँ भनेर आश गरेको छौँ र तपाईँहरूले साथ र सपोर्ट दिनुहोला र हुन त सधैँ दिइरहनु भएको छ, अझै प्लस थप दिनुहोला। Thank you so much.
Nepali Film Festival in London, यो फेस्टिभललाई म शुभकामना दिन चाहन्छु। यसका अर्गनाइजर्सहरू लन्डनका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, जसमध्येमा विकासजी लगायत उहाँका टिमहरूलाई म धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। र यसै गरी नेपालबाट यो कार्यक्रमलाई सफल बनाउनलाई काँधमा काँध थपेर हातमा हात मिलाएर अगाडि बढ्ने मेरो भाइ दिनेशलाई पनि म यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। खास गरी यस्ता किसिमका कार्यक्रमहरूले अवश्य पनि नेपाली चलचित्र, नेपाली कला संस्कृति, नेपाली भाषालाई विदेशमा फैलाउने नै काम गर्छ। नेपाली कलाकार, नेपाली सङ्गीत, नेपाली गीतहरूलाई अझ यसले केही प्रवर्धन गर्ने, ठोस प्रवर्धन गर्नमा उल्लेखनीय हात यस्ता कार्यक्रमले गरेका नै हुन्छन्। र यो कार्यक्रम योभन्दा पहिला पनि थर्ड आईको यस कार्यक्रममा अघि दिनेश भाइले भनिसक्नुभयो, म दिनेशजी पनि यो कार्यक्रममा थिएँ र त्यति बेला पनि यो कार्यक्रम भव्य राम्रो नै भएको थियो र मैले आशा लिएको छु यसपालि कार्यक्रम अझ त्योभन्दा अझ राम्रो हुनेछ भन्ने लाग्छ। आगामी दिनका केही कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढिन्छ भन्ने मैले विश्वास लिएको छु। हुन त हरेक कार्यक्रममा केही न केही कमी कमजोरी चाहँदा चाहँदै पनि हुन्छन्, यद्यपि ती सानातिना चिजहरूलाई हामीले भुलेर गल्ती भएछ भने पनि अगाडि बढ्ने हो। र यो कार्यक्रमको लक्ष्य जुन उद्देश्य राखेर गरिएको छ यसलाई म एप्रिसिएट गर्छु र जति पनि हाम्रो कलाकार साथीहरू र जति पनि टिम यहाँबाट जाँदै हुनुहुन्छ र त्यहाँका जति पनि टिमहरू हुनुहुन्छ उहाँहरू सबैलाई म एकमुष्ट बधाई दिन चाहन्छु र लन्डनमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसै कार्यक्रम मार्फत यस हाम्रो यो कार्यक्रममा लन्डनमा उपस्थित भई हामीहरूलाई सहयोग र सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। अन्तमा यो कार्यक्रमको सफलतालाई म शुभकामना दिँदै all the best and good luck भन्न चाहन्छु। र एउटा अर्को मुख्य भन्नुपर्ने छुटेछ, यसमा एउटा थप हौसला खुसीको कुरा चाहिँ यो कार्यक्रममा मलाई थाहा थिएन, भर्खरै दिनेशले भन्नुभयो कि यो कार्यक्रमको उत्साह सँगसँगै मेरो बाल्यकालदेखिको मेरो साथी सङ्गीत सम्राट सङ्गीत शम्भुजित बास्कोटाज्यूको ज्यूलाई त्यहाँ सम्मान गरिने, लाइफ टाइम अचिभमेन्ट दिने सुन्नु पाउँदा पनि एकदमै म यसलाई हृदयबाट एप्रिसिएट गर्छु। अल the best Shambhujit. यदि मेरो बच्चा सब तपाईँको सबभन्दा पुरानो साथी को छ भनेर सोध्नु पर्दा मलाई याद आउँछ शम्भुजित बास्कोटा नै मेरो बाल प्रोग्रामदेखिको साथी हो। All the best, good luck Shambhujit Babu, good luck.
लगायत अनिता चलाउनेजी, हाम्रो सन्तोष खैनीजी, एलिस कार्कीजी, सबै जो हाम्रो टिममा हामी गइरहेका छौँ उहाँहरू सबैलाई उपस्थितलाई धन्यवाद दिँदै खास गरिकन पत्रकार साथीहरूलाई अत्यन्तै विनम्रतापूर्वक नरम स्वरमा भुइँ सोहोरेर नमस्कार भन्छु। तपाईँहरू एकदमै मुस्कानको साथ आइदिनु भयो। यो घराना रेस्टुरेन्टलाई पनि धन्यवाद छ कि उहाँहरूले, फेरि त्यसको अर्थ यो स्पोन्सरमा गरेको होइन, हामीले पैसै तिरेका छौँ है, तर उहाँले यति आतिथ्यता गर्नुभयो कि सबै पत्रकार साथीहरूलाई एउटा एउटा फुल रोज दिनुभएको थियो। उहाँहरूले मेरो सेलिब्रेटर साथीहरूलाई फ्लावर बुकेहरू दिनुभएको थियो। त्यो उहाँहरूको आत्मीयताबाट म धेरै खुसी भएँ र त्यसको लागि नवीनजीलाई पनि धन्यवाद छ। यति भन्दै अहिलेको यो कार्यक्रम यहीँ सकियो कुरा गर्दछु।
अहिले आयोजना गर्न लागेको नेपाली फिल्म फेस्टिभल 2024 जुन विदेशी भूमिमा हुँदैछ, यसले नेपाली सिनेमालाई केही न केही रूपमा टेवा पुर्याउने नै छ भन्ने आशा छ मेरो पनि। र पहिलोपटक म विदेशी भूमिमा आयोजना भइरहेको अवार्ड फङ्सनमा फेस्टिभलमा उपस्थित हुन गइरहेको छु। यसको लागि आयोजक टिम र सबैलाई धन्यवाद दिन